नमस्कार। अहिले हाम्रो देश नेपालमा चाहिँ एउटा ठुलो सङ्कट आएको छ, जुन राजनीतिक सङ्कट। एउटा दम्भ देखाउने जुन नेतृत्व थियो, जुन अहिलेसम्म हामीले संस्थापन पक्ष भन्दै आएको, जुन सत्ता सम्हाल्दै आएको एउटा दम्भ देखाउने नेतृत्वको कारणले गर्दा चाहिँ ठुलो युवा वर्गहरूबाट गरिएको विद्रोहले चाहिँ एउटा ठुलो सत्ता नै परिवर्तन भएको अवस्था छ। यसले गर्दाखेरि नेपालमा चाहिँ ठुलो राजनीतिक सङ्कट पनि गइरहेको देखिन्छ। यसलाई निकास कसरी दिने भन्ने कुराहरू पनि अहिले अन्यलमा छ। ठुलो धनजनको क्षति भएको अवस्था छ, किनभने नेपालमा पटक पटक विद्रोहहरू भए, तर यति ठुलो रूपमा चाहिँ धनजनको क्षति भएको थिएन। यो चाहिँ एउटा असङ्गठित विद्रोहले जन्माएको एउटा निम्ताएको परिणाम पनि हो, किनभने जुन रूपमा हाम्रा शासकहरूले देखाएको जुन दम्भ, उनीहरूको एउटा अहङ्कारले गर्दाखेरि चाहिँ विद्रोह भयो। जो नयाँ आएको पुस्ताहरू, हामी अहिले जेनजी समूह भन्छौँ, त्यो जेनजी समूह ग्रुपको चाहिँ ठुलो विद्रोहले चाहिँ एउटा नेपालको चाहिँ शासन सत्ता नै पल्टाएको अवस्था छ। र यसले गर्दाखेरि हाम्रो देश नेपाललाई चाहिँ धेरै पछाडि पनि धकेलिएको अवस्था छ। र यसको सम्पूर्ण रूपमा चाहिँ जिम्मेवारीको हिसाबमा चाहिँ प्रमुख दलका नेताहरू त छँदैछ, त्यसमध्ये पनि सत्ता सम्हालेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जो प्रधानमन्त्रीको रूपमा रहेको थियो, उसको अहङ्कार र दम्भको कारणले गर्दा पनि यो परिस्थितिको सिर्जना भएको हो। किनभने जुन रूपमा ओलीको विगतदेखि नै भएको एउटा अहङ्कार र दम्भ हामीले देख्दै आएको पनि हो। र त्यसलाई जुन रूपमा ओलीको एक खालको दम्भ अहङ्कारहरू चाहिँ एक हिसाबमा चाहिँ सहयोग गर्दै आएको जुन नेकपा एमालेका पहिलो र दोस्रो तहको नेताहरू छन्, उनीहरूको पनि जिम्मेवारी चाहिँ उत्तिकै रहेको देखिन्छ। किनभने एउटा खराब नेतृत्व चाहिँ रहेको थियो भने जुन उसलाई चाहिँ करेक्सन गर्ने जिम्मा चाहिँ एमालेको आम नेतृत्व पङ्क्तिको हुन आउँथ्यो। तर जब एमाले चाहिँ केपी ओलीलाई नै अब जुन रूपमा चाहिँ एउटा टावर पर्सनालिटी देख्ने, एउटा चाहिँ मिसन 84मा चाहिँ केपी ओली जतिको पपुलर लिडर कोही छैन, ऊ जतिको राम्रो कोही छैन भनेर चाहिँ जुन केपी ओलीको अहङ्कारलाई चाहिँ झन् अझ बलियो बनायो, त्यो अहङ्कारलाई बलियो बनाउनु नै आजको परिणामहरू हो। किनभने जुन रूपमा पछिल्लो अवस्थामा चाहिँ नेकपा एमाले ले जुन धार समातिरहेको थियो, त्यो चाहिँ एकदमै गलत अवस्थामा हिँडिरहेको थियो। किनभने नेकपा एमाले भित्र चाहिँ एउटा गलत प्रवृत्ति हाबी भएको थियो, जुन रूपमा चाहिँ एउटा विचारभन्दा पनि जुन एउटा समूह थियो, त्यो समूह चाहिँ सत्ताको आसपास रहने, पावरको आसपास रहेर चाहिँ जुन आफूले फाइदा लिने समूहहरू थिए, त्यसको विगतदेखि नै केपी ओलीले नेतृत्व गर्दै आएको र संरक्षण गर्दै आएको थियो। र किनभने यो परिस्थिति आउनु, यो केपी ओली जन्माउनुको भूमिका भनेको चाहिँ विगतमा माधव नेपालको पनि दोष छ। किनभने माधव नेपाललाई पार्टीबाट बाहिर पठाउने काम केपी ओलीले त नितान्तै रूपमा पनि गरेकै हो। तर पनि यो परिस्थिति ल्याउनुमा चाहिँ, किनभने विगतमा चाहिँ झलनाथ खनाललाई हटाएर चाहिँ केपी ओलीलाई ल्याउनको लागि पनि उनीहरूले विभिन्न प्र्याक्टिस गरेको कारणले पटक पटक प्रयास गरेको कारणले गर्दाखेरि पनि माधव नेपालको भूमिका छ। त्यो सँगसँगै वामदेव गौतमको कति भूमिका छ भन्ने कुरा पनि सबै आम रूपमा छर्लङ्गै छ। किनभने जेल जीवन बिताए पछाडि केपी ओलीको पछिल्लो अवस्थामा जुन रूपमा यो खालको भूमिकाहरू थियो, त्यो भूमिका बुझ्दा बुझ्दै पनि केपी ओलीलाई साथ समर्थन गरेर एमालेको नेतृत्वमा ल्याउनु नै जुन गलत भएको थियो, त्यो गलत गर्नेमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ उसलाई साथ सहयोग दिने नेता कार्यकर्ताको पनि उत्तिकै भूमिका छ। किनभने आगामी दिनमा चाहिँ राजनीतिमा आउने ती समूहको पनि नैतिक धरातलहरू पनि देखिँदैन। त्यही भएको कारणले आज देश चाहिँ एउटा दम्म देखाउने अहङ्कारी राजनीतिक प्रमुख राजनीतिक पार्टीको नेतृत्वको कारणले गर्दा पनि यो भएको देखिन्छ। त्यो कारणले गर्दाखेरि हामीले राजनीतिक नेतृत्वहरू स्थापित गर्दा पनि कस्तो छ भन्ने हिसाबमा पनि हामीले एनालाइसिस गरेर चाहिँ त्यसलाई जन्माउने, साथ सहयोग दिने भन्नेका कुराहरू चाहिँ एकदमै महत्त्वपूर्णहरू पनि हुन्छ। किनभने अहिलेको हाम्रो यो परिणामले गर्दाखेरि सत्ता त पल्टियो, एउटा दम्म देखाउने अहङ्कारी शासकको अन्त्यता भयो, तर धन जनको क्षति भएर देश चाहिँ धेरै पछाडि धकेलिएको अवस्था छ। यसले गर्दा भोलि हाम्रो जुन रूपमा चाहिँ नेपालले चाहिँ विकासको गतिले चाहिँ जुन रूपमा लिनुपर्ने हो, त्यो चाहिँ अब एकदमै पछाडि धकेलिएको अवस्था छ। किनभने भौतिक संरचनाहरू त्यत्तिकै रूपमा चाहिँ क्षतिग्रस्त भएको छ। त्यही कारणले गर्दाखेरि अब यो हाम्रो देश चाहिँ एकदमै पछाडि धकेलिएको अवस्था छ र अब हामीले नेतृत्व जन्माउँदा, राजनीतिक पार्टीहरू निर्माण गर्दा त्यो पार्टीभित्रको संरचनाहरूमा कतिको लोकतान्त्रिक अभ्यास छ, त्यसले कतिको डेलिभरी गर्न सकिरहेको छ, नेतृत्वहरूलाई चाहिँ हामीले स्थापित गर्दाखेरि कुन चरित्रको चाहिँ स्थापित गर्ने भन्ने कुराहरू पनि यसले चाहिँ देखाउँछ। किनभने यो कुनै न कुनै रूपमा चाहिँ यस्तो दम्म देखाउने अहङ्कारी पात्रहरूलाई चाहिँ हामीले जन्म दिँदा चाहिँ यो आजको यो परिणाम भोग्न परिरहेको छ। जुन नेकपा एमालेको आम रूपमा नेता कार्यकर्ताहरू छ, उहाँहरूको पनि एकदमै भूमिका चाहिँ त्यही अब जिम्मेवारीको हिसाबमा उहाँहरूलाई लिने हिसाबमा पनि उत्तिकै छ। किनभने नेकपा एमालेको नेता कार्यकर्ताले चाहिँ केपी ओलीको विकल्प खोजेको थियो भने आजको यो परिस्थिति पनि आउन सक्ने थिएन। जब केपी ओलीलाई चाहिँ एकदमै बा भनेर एकदमै ठुलो बनाएर अझ उसलाई चाहिँ केपी ओली जतिको चाहिँ राजनेता कोही छैन भनेर चाहिँ एकदमै आर्टिफिसियल्ली रूपमा चाहिँ जुन रूपमा प्रचार प्रसार गरेर जुन उसलाई चाहिँ झन् अहङ्कारी बनाउने प्रयास नेकपा एमालेको आम कार्यकर्ताले गर्यो, त्यो चाहिँ एकदमै त्यही कारणले गर्दा पनि अहिलेको परिणामहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएको कारणले यो आम रूपमा नेकपा एमालेका सम्पूर्ण कार्यकर्ता हिजो हामीले यो शासन सत्ता पल्टिनुभन्दा अगाडि एमालेको विधान महाधिवेशन हामीले हेऱ्यौँ। विधान महाधिवेशनमा चाहिँ केपी ओलीको बाहेक उसको गुणगान गाउने बाहेक नेता कार्यकर्ता कोही थिएन। ती नेता कार्यकर्ता अहिले कहाँ छ, कुन दुलोभित्र पसेको छ, किन बसिएको छ भन्दाखेरि एउटा नैतिक धरातल भएन। अबको नेपालमा रहेर राजनीति गर्ने ती पात्रहरूको नैतिक धरातलै देखिँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो देश बनाउनको लागि चाहिँ नेतृत्व कसरी स्थापित गर्ने, कुन हिसाबको गर्ने भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र अहिले अब आउने भनेको एउटा अहङ्कारी दम्म देखाउने शासकको त अन्त्य भइसकेको छ। अब हामीले कुन क्यारेक्टर, कुन विशेषता भएको नेता ल्याउने भन्ने कुराहरू पनि हामीले समीक्षा गर्नुपर्ने हुन्छ। किनभने हिजो विगतमा एउटा पपुलारिटीको आधारमा चाहिँ हामीले युक्रेन हेर्छौँ, एउटा पपुलारिटीको आधारमा चाहिँ युक्रेनमा चाहिँ जुन खालको अहिलेको शासक आयो, त्यो शासकले चाहिँ देशलाई नै जोखिममा पुर्याएको अवस्था पनि हामीले देख्न सक्छौँ। त्यो भएको कारणले त्यो खालको अपरिपक्व हामीले अर्को शासक पनि जन्माउनु भएन। त्यही भएको कारणले अलिकति महत्त्वपूर्ण रूपमा चाहिँ अलिक गहन रूपमा चाहिँ छलफल गरेर त्यस्ता व्यक्तित्वहरूलाई कस्तो हुनसक्छ भन्ने हिसाबमा छलफल गरेर चाहिँ ल्याउँदा अलिकति उपयुक्त हुनसक्छ भन्ने मेरो विचार रहेको छ।